कसको हेर्नुहुन्छ?
त्यो जङ्गलको नि हेर्छु, हजुर पनि हेरिरहेको थिएँ मैले, देखिरहेको थिएँ कति दिन अगाडि। अनि त्यो जङ्गल हो कि जङ्गे हो त्यो जाति एसकेएस।
ए जङ्गे जङ्गे। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ म चितवन जाने हो। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 10 बजेर 51 मिनट गइसकेको छ होइन। अनि यसो खाना खान जानु पऱ्यो केटाहरूसँग भनेर चाहिँ म टक्क लाएर निस्केको। अनि प्लस अब एकछिन यसो काम गरौँ न त, म चितवन चाहिँ अहिले मलाई खासै जानु मन छैन क्या, अहिले म यसो 2-3 बजीतिर मात्रै जान्छु। अनि यसो 4-5 वटा राइड हान्नु पऱ्यो भनेर सोचिरहेको छु कि, अनि भनेर चाहिँ मैले इनड्राइभमा एउटा राइड उठाएको, ठ्याक्क उठिरहेँ यहाँबाट थापाथली जानु पनि मेबी 12 किलोमिटर होला। मैले चाहिँ 352मा उठाएको छु। कस्तो एकदम रेट एकदम हाई रहेछ, अनि त्यसमाथि नि फेरि हाई रेट ठोकेको उठ्दिरहेको के। अनि फेरि मलाई चाहिँ कस्तो छ नि इनड्राइभमा चाहिँ, ओ हेलो जाऊँ न, कस्तो अलिक साइड लगाएर रोक्नु न हौ दाइ। अनि मलाई चाहिँ इनड्राइभ चाहिँ कस्तो छ नि, जत्रोसुकै पैसा जतिसुकै आओस् होइन, त्यसमा नि हाई रेट हान्नै मन लाग्छ क्या। लो रेट त आएको त्यो रेटमा त चित्तै बुझ्दैन क्या मलाई त, किन हो किन। अनि कहिले कहिले चाहिँ पछुतो लाग्छ क्या, जस्तै नर्मली कहिले कहिले 2 किलोमिटरको 120-30 हालेर आउँछ होइन, अनि त्यसमा पनि मैले हाई रेट हानिदिन्छु नि त, अनि त्यो बेला उठ्दैन, ह्या गल्ती गरेछु जस्तो फिल हुन्छ। तर त्यो कस्तो हुन्छ नि, गल्ती गरेर फिल भए पनि केही लाग्दैन क्या। कहिले कहिले चाहिँ उठाउनु पर्छ भन्ने हुन्छ नि त, तैपनि अह उठाउनु चाहिँ उठाइँदैन। म चाहिँ त्यसलाई पनि फेरि हाई रेट नै ठोकिदिने हो होइन, उठाए उठोस् नउठाए मतलबै लाग्दैन क्या मलाई चाहिँ। ल ठिकै छ, फर्स्ट राइड लिन जाउँ। अनि एउटा मेला रहेछ, के मेला हो, टिकटकको मेला रहेछ। अनि लिन जान चाहिँ 5 किलोमिटर देखाइरहेको छ म्यापमा चाहिँ, अलिकति टाढा चाहिँ टाढा नै देखाइरहेको थियो, अघि त 5 थियो, अहिले त अब म ननिस्केपछि चाहिँ टाइम पनि बिस्तारै बढ्यो। अनि हल्का चिसो हुँदो रहेछ, अलिकति यसो नर्मल ड्रेसमा हिँडेको अलिक चिसो चिसो फिल भइरहेछ होइन। अनि लिन जान चाहिँ कति रहेछ भने चाहिँ 1.8 किलोमिटर लिन जानुपर्ने रहेछ। ल ठिकै छ, फर्स्ट अफ अल लिन जाऊँ। अनि के छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्दै अब म निस्किएँ। ल म आजको फर्स्ट राइड लिन चाहिँ यहाँ आइसकेको छु होइन। अनि उहाँले चाहिँ मलाई यो झोर जाने कच्ची बाटो भनेको थियो क्या। अनि हुन त खासै यो बाटोहरू मलाई म्याप त युज गर्नु पर्दैन कि, तर पनि अब ठ्याक्कै प्यासेन्जरको घर कहाँ भन्ने कुरो चाहिँ थाहा हुँदैन नि त, त्यसको लागि चाहिँ अब चलाउनै पनि हुन्छ म्याप होइन। ल अनि मेरो आजको फर्स्ट प्यासेन्जर चाहिँ यता निस्केर बस्नु भएको छ त, थापाथली होइन, बस्नु
हजुर बसौँ। हुन्छ,
झोला राख्नुपर्छ न त झुन्डाइन्छ अगाडि,
पर्दैन होला,
पर्दैन होला नि भन्ने नि दिने पनि। ठिक छ,
ल अब जाने।
बस्दैन क्या हो,
फोहोरी रहेछ तिमी त, हेर मुख त सफै रहेछ।
गरमै रहन्छ।
भएन दिनु ल
भयो भयो यहाँ झुन्डाइदिन्छु। अनि तपाईँ बच्चा समातिरहनु भएको छ नि त, त्यही भएर फेरि किन धेरै भनेर क्या।
ल ममा समात, मलाई समात।
ठ्याक्कै थापाथली होइन, कताबाट जाऊँ, यता टोखाबाट जाऊँ।
हजुर जताबाट गए पनि हुन्छ।
यो बाटो चाहिँ किन नबनाएर रहेछ यहाँको, यो बाटो चाहिँ किन नबनाएर रहेछ?
हजुर खै मलाई पनि थाहा छैन,
धेरै भयो यो बाटो नबनेको।
धेरै भयो नि, वर्षौँ भइसक्यो।
ए फेरि म त्यहाँ माथि फेरि कति राम्रो छ पिच,
उता आधा बाटोसम्म मात्रै बनाइरहेछ।
त्यही भने
गाह्रो छ, बोल्ने मान्छे नभएर होला सायद।
बोल्ने मान्छे नभएर तपाईँ एक्लै बोलेर भए पनि बनाइदिनु नि त।
गर्ने मान्छे छैन नि त, सबैजनाले आफ्नो आफ्नो ठाउँमा मात्रै बनाएको छ कि, त्यही भएर होला।
तपाईँहरूको यता घरै हो, तपाईँहरू बोल्नु पऱ्यो नि त,
हजुर है
तपाईँहरू नबोल्ने
होइन, अब बिस्तारै बिस्तारै बन्छ होला नि।
अनि अरू बोलेन भनेर गुनासो गरेर हुन्छ त।
त्यो पनि हो होला। एकछिन एकछिन मास्क किन्छु नि।
कति राम्री हो छोरी त। यहाँ यहाँ न पापा दिन्छु, अँ यहाँ थुक्केर छ, आऊ ल।
दिन्न अहिले चुइको मड्कायो भने मैले गाली खान्छु। भयो।
मलाई समात है, हस् भन ल जाउँ।
तपाईँको छोरी 2 वर्ष पुग्यो?
हजुर नानी पुग्यो नि,
2 वर्ष पुग्यो? अँ। हजुर तामाङ हो?
मगर हो।
मगर हो?
हजुर तपाईँ तामाङ हो?
ए म होइन तामाङ, म तामाङ होइन,
हजुर ए घर चाहिँ
मेरो घर यता चितवन।
चितवन?
हजुर, चितवन यता टाढी हो।
कुन ठाउँ र? ए
तपाईँको चाहिँ?
मेरो त धादिङ हो।
ए चितवन कता थाहा छ र हजुरलाई?
हजुर
चितवन कता थाहा छ र हजुरलाई?
थाहा छैन, होइन नाम मात्रै सुनेको हो, खासै गएको छैन।
ए होइन, म त कति नभए थाहा भए जसरी नै सोध्नुभयो नि त, कता भनेर सोध्नुभयो नि त।
होइन त्यतातिरको साथीहरू छ नि त मेरो, त्यही भएर।
ए कोही बाइक त बन्द पो हुन्छ त। यस्तो बिहान फर्स्ट ट्रिप चाहिँ अब घरतिरबाटै उठाएर गइन्छ नि त काममा जाँदा।
ए
कतिको पाइन्छ यतातिर इनड्राइभ?
कता?
यता
यता त पाइँदैन नि।
पाइँदैन है।
अह
त्यो रेट त्यति नै पहिल्यै उठाइदियो कि तपाईँले बढाएर हाल्नुभयो?
मैले म त जहिले त्यस्तै हो।
अँ म त बढाएर हाल्नुहुन्छ।
होइन क्या, अब त्यो उसमा म जहिले त्यस्तै हो। होइन अलिक टाढा छ नि त, भित्र छ होइन, अनि त्यही भएर पनि खासै मलाई त्यस्तो गर्नु मन लाग्दैन।
हजुर। अँ यहाँ त राइडर पाउनु त एकदम भाग्यमानी नै हो क्या।
राइडर अनि फेरि अब बिचरा प्यासेन्जर पाउन पनि कति गाह्रो हुन्छ नि त, त्यही भएर हो।
अँ कति धेरै माया हो त राइडरहरूलाई।
कति धेरै माया भन्दा नि कस्तो अब सबैलाई त्यस्तो हुन्छ बिचरा, अनि गरिराख्ने मान्छेलाई त अब त्यस्तो हो नि, त्यही भएर।
हजुर एकछिन ल,
अनि अफलाइन हिँड्दा पनि त्यस्तै गर्छु जहिले पनि।
कति दिनुहुन्छ अफलाइन हिँड्दा?
मैले आमामा हिजो त म थापाथलीदेखि 550 तिरेर आएको
हजुर। आम्मा
बेलुका।
कति धेरै दिनुभयो त, कति धेरै हो त।
हजुर
ल
अनि न्यु रोडतिर गयो भने पनि त्यस्तै हुन्छ जहिले पनि, 550 750 हुन्छ कि। अब उहाँहरूले त्यति भन्दा पनि अलिकति कम भन्नुहुन्छ भने अलिकति थपेर दिन्छु क्या फेरि। अनि त्यही भएर
ए
टाढा छ, अनि त्यही भएर बिचरा के गर्ने होइन, कहिले कहिले हामीलाई पनि पर्छ नि भन्ने लाग्छ नि, त्यही भएर हो।
एकछिन ल। हजुर हजुर। अरे
फेरि के बाहिरतिर जाँदाखेरि त यतातिर मान्छेहरू आउनै मान्नुहुन्न। अब यहाँ अलि भित्र छ अनि कतिलाई थाहा पनि हुँदैन ठाउँहरू, अनि आउनुहुन्छ कति टाढा रहेछ भन्नुहुन्छ, अनि त्यसपछि मलाई कस्तो माया लागिरहन्छ।
अँ यो अलिक भित्र छ नि त, त्यही भएर। म पनि कति टाढा रहेछ भन्छु ल।
अब
हो नि त, टाढा छैन त तपाईँको?
टाढा छ नि, टाढा
अनि है तपाईँको कति टाढा है, माया लाग्यो कि लागेन?
माया लाग्यो। नाइटमा पनि चलाउनुहुन्छ बेलुका पनि?
अँ चलाउँछु। हजुर हजुर, म घरमा, म 2 बजीतिर निस्किन्छु। हतार गर्दिनँ। अँ म 9 बजीतिर आइपुग्छु। म नारायणी गएर आउँछु क्या। अँ ल राख्नु, म बेलुका आउँछु, खाना खाने गरेर आउँछु। ल तपाईँ के गर्नुहुन्छ र यता?
म पढ्दैछु।
हजुर पढ्दै हुनुहुन्छ?
हजुर बाहिरको लागि आइल्स गर्दैछु।
कतिमा पढ्दै हुनुहुन्छ? ए कुन ठाउँ? अनि नानी कसले हेर्छ त?
नानी उसको मम्मी बाबाले हेर्छ।
ए तपाईँको छोरी होइन?
होइन भाउजूको छोरी हो क्या, उसको मम्मी चाहिँ उहाँ डेलिभरी भएर बस्नु भएको छ हिजोदेखि।
ए म त तपाईँको छोरी होला भनेर नि त,
ला बिचरा म
म त बच्चा।
दाईको छोरी हो, अनि भाउजू चाहिँ थापाथली डेलिभरी भएको।
ए होइन, अघि सुरुमा तपाईँले पसलमा आउँदाखेरि मम्मीलाई समात भनेर भन्नुभएको थियो नि त।
मम्मा भन्छ नि त, अनि
ए म त तपाईँको छोरी होला भने कति राम्री रहेछ भन्दै बसिरह म चाहिँ।
राम्रो त राम्रै छ नि, परेन
मगर्नी भएर हो
मगर्नी भएर होइन कि कस्तो, अनि सबैजना राम्रो हुन्छ नि,
होइन? ए होइन, मगर्नीहरू पनि त राम्रै हुन्छ नि।
सबैजना राम्रै हुन्छ,
हजुर
अनि बेलुकाखेरि आएको थिएँ, अनि कस्तो राइडरै नपाउने कि, अनि अफलाइन आएको थिएँ।
हजुर हजुर।
अनि बिचरा त्यो दाजुले अनि म लगिदिन्छु भन्नुभयो। अनि त्यसपछि ओके भनेर आएँ होइन। आउनुभयो अनि माथि आएपछि कस्तो टाढा रहेछ नि बहिनी भन्नुभयो क्या।
तिम्रो तपाईँ आफूले आफूलाई राम्रै ठान्नुहुन्न कि क्या हो? मगर्नी भएर राम्रै हुन्छ भनेको होइन भन्नुभयो,
होइन, राम्रै ठान्नुहुन्न भन्न आँटेको होइन, राम्रो त सबैजना राम्रै हुन्छ कि, अब थाहा भएन।
थाहा भएन। मैले जमानामै पढ्न छोडिदिएको।
हो र, ओके छ त।
हजुर, पढाइ खासै मबाट होला जस्तो लागेन, त्यही भएर होस् के दुःख दिनु सर्मिसलाई भनेर छोडिदिएको।
ठिक छ ठिक छ, खासै पढेर हुने पनि केही होइन,
खासै पढेर हुने पनि केही होइन रहेछ,
नपढे पनि सबै कुरो गर्नै पर्छ, पढे पनि गर्नै पर्छ अनि।
पढाइ चाहिँ मबाट हुँदैन।
ठिक छ ठिक छ।
मेरो के भन्छ त्यो नसामा, त्यो खुनमा त्यो पढाइ भन्ने चिज थोपो नै छैन। तपाईँ त खतरा पढ्नुहुन्छ जस्तो छ
खतरा पढ्दिनँ अलिअलि
होइन? अब बाहिर जाँदै आइल्स गर्दै हुनुहुन्छ भनेपछि त अब राम्रै कन्ट्री जान लाग्नु भयो होला। अब राम्रै कन्ट्री जानलाई राम्रै मार्क्स पनि चाहियो, पक्कै त्यो होला।
चाहियो, के गर्नु गाह्रो छ। अनि हेर्न के गर्नु सकेन यहाँ बसेर,
के गर्न ट्राई गर्नुभएको थियो र केही गर्न सक्नु भएन?
गर्न त खासै के गरेको थिएन, पार्लर गरिरहेको थिएँ अनि फेरि यतिकै छोडिदिएँ कि।
अनि हजुर हजुर, यस्तो के प्राय बाहिर जाने मान्छेहरू केही पनि कोसिसै गरे हुँदैन क्या, त्यतिकै एउटा बहाना मात्रै हुन्छ क्या, बाहिर जानु पऱ्यो केही गर्न सकेन भन्नेवाला हो क्या त्यो। पहिला सङ्घर्षै नगर्ने अनि त्यत्तिकै म अहिले हरेस खाएँ भनेर हिँड्छ। बाहिर त झन् यहाँभन्दा बढी दुःख गर्नुपर्छ
दुःख त त्यस्तै हो, जता बसे पनि के गर्नु,
होला। अब यहाँ दुःख, यहाँ दिनभरि दुःख गर्दा हजार,
गर्नु त यहाँ दुःख छैन नि अहिले, तर के गर्नु।
अब यहाँ दिनभरि दुःख गर्दा 1000 कमाइन्छ, उहाँ 10,000 कमाइन्छ, डिफ्रेन्ट त्यही हो
के हेरेको
होइन? यहाँ ठ्याक्कै रोकेको त्यही भएर।
सुते छैनौ? सुते छैनौ, हेर्दै बसिरहेको रहेछ त।
अरे यार कत्रो हो के गाडी पनि। कता जानुहुन्छ? अस्ट्रेलिया?
हजुर
अस्ट्रेलिया जानुहुन्छ कि युके?
म थाहा छैन,
हजुर थाहा छैन।
अब let's see.
होइन हुन्छ नि त, म यहाँ जान्छु भनेर सोच त।
होइन, खासै बाहिर जाने मन त थिएन, दादाहरू सबैजना उतै हुनुहुन्छ, त्यही भएर जाउँ कि भनेर भन्दा नि आइज आइज भनेर हो क्या।
कता हुनुहुन्छ दादा?
क्यानाडा हुनुहुन्छ।
ए भनेपछि क्यानाडा जाने त होला। एकछिन ल। अरे यार फोन आयो। म यहाँ काममा जान्छु, म अहिले 2 बजीतिर जान्छु। होइन बाहिरै खान्छु खाना। खसीको मासु पकाएको थियो अरे, अहिले म आउँछु। ल अहिले म आउने हो भने भन्छु। सरी। ल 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 म खाना खान आएँ त्यसो भए, बाई। मम्मीले डाइलग हान्यो मलाई।
ए सबैजना बस्नुहुन्छ यतै?
यता मम्मी बुवा सबै बस्नुहुन्छ यता।
कहाँनिर बस्नुहुन्छ टोखा?
टोखा भन्दा पनि यता हात्तीगोडा जाने विष्णुमती पुल छ नि, ठ्याक्कै त्यहीँनिर हो। म चाहिँ अहिले म चितवन जानुपर्ने हो।
आज?
अनि अघि योभन्दा अगाडि बाबाले फोन गर्नुभएको थियो, कतिखेर आउँछस् भनेर। मैले 2 बजी आउँछु भनेको थिएँ।
फेरि मम्मीले फोन गर्नुभयो, त पाकेको भात छोडेर जान्छस् भनेर गाली गर्न थाल्यो क्या।
ला किन यसरी अनि हिँड्नु भएको त नि?
म प्रायः खाना जहिले बाहिरै खान्छु नि त, अनि केटाहरूले पनि कुरिरहेको हुन्छ खाना खानलाई, उनीहरूसँगै खान्छु भनेर सोचेर चाहिँ निस्किया हो।
अँ
एकछिन 1-2 बजीसम्म काम गर्छु अनि घर आएर अनि चितवन जान्छु भनेर सोचिरहेको थिएँ। अनि मम्मीले फोन गरेर झन् खसीको मासु लिएर आएको थियो त कहाँ गएको हो भन्यो।
गाह्रो छ छोरो तन्नेरी भएपछि।
छोरा जिम्मेवारी भयो भन्छ त्यसलाई,
ला अनि बिचरा खाना त सँगै खानुपर्छ क्या।
होइन र जिम्मेवारी भन्छ कि म घुम्न हिँडेको होइन नि त, म काम गर्न हिँडेको हो नि त।
अँ त्यो त हो कि, त्यही पनि फ्यामिली सँगै भएको बेलामा खाना त सँगै खानुपर्छ क्या।
म फ्यामिलीसँग बसेर खाना प्रायः कहिले पनि खाँदिनँ हौ, कहिले कहिले काम नगरेको बेला मात्रै हो, नत्र घरकाले नै मेरो अनुहारै देख्दैन हौ।
ला
म बिहान जान्छु बेलुका आउँछु,
खाना खाएर गर्ने नि, अनि यति धेरै किन मरिमेट्नु छ र?
मलाई संसार जित्नु छ दिने हो क्या,
आफै
भनाइ मात्र हो, त्यस्तो केही होइन।
सबैजना सँगै बस्ने, खाना खाने, इन्जोय गर्दै काम गर्ने हो कि हतार हतारमा गर्ने होइन, मजाले होइन।
यो काम गरेपछि समय मिल्छ होला र?
हजुर
यो काम गरेपछि समय मिल्छ होला र?
खै
मलाई त मिल्छ जस्तो त लाग्दैन।
मिलाउने नि अलिअलि।
म घरै बसे पनि, म नेपालै बसे पनि मलाई मेरो टोलतिरको मान्छेहरूले विदेश गएको हो भनेर सोध्छ क्या।
अँ
मलाई कसैले देख्दै देख्दैन। म बिहान जान्छु, बिहानै निस्किन्छु, बेलुका घर जान्छु राति 11-12 बजे, अनि फेरि भोलि बिहान 4-5 बजे निस्किन्छु।
आमा भनेपछि धेरै धेरै मेहनत गर्नुहुन्छ, धेरै स्ट्रगल गर्नुहुन्छ नि। हुनु त यतिको उमेरमा गर्नुपर्छ।
खै जति गरे पनि भात केही छैन अहिलेसम्म।
अँ त्यो त हो कि, तर यही उमेरमा हो गर्ने भनेको भोलि पर्सि सक्दैन नि फेरि।
सक्दैन सक्दैन।
यत्तिकै बस्नुभन्दा राम्रो हो।
हजुर, केही हुनेवाला छैन, केही हुनेवाला छैन।
ठिक छ, हुन्छ नि बिस्तारै बिस्तारै।
अब म पनि पासपोर्ट खोजेर पासपोर्ट हालेर जान्छु बाहिर।
ला तपाईँ एक्लो छोरा हो?
म एक्लो छोरा हो।
एक्लो छोरा भयो भने त मम्मी बाबालाई गाह्रो हुन्छ नि बाहिर जाने भएपछि।
तपाईँहरू कति तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
हामी दुईजना दाइ, म अनि एकजना भाउजू, एकजनाले बिहे गर्नु भएको छैन।
दुईजना दाइ कता हुनुहुन्छ?
दुईजना क्यानाडा हुनुहुन्छ, भाउजू पनि उतै हुनुहुन्थ्यो।
अनि तपाईँको घरमा पनि त त्यही समस्या छ नि होइन त?
अहिले चाहिँ लास्ट टाइम यता आउनु। हजुर
भएको दुईवटा दाइ पनि त बाहिरै जानुभएको रहेछ त।
म छु नि त।
अब तपाईँ पनि त जानुहुन्छ
अँ म पनि जान्छु बिस्तारै हुन त।
हो नि। त्यस्तो हो कि सबैलाई सम्झाउन र बुझाउन मात्रै सजिलो हो कि,
त्यो त हो कि हुन त।
आफूलाई परेपछि त्यो आफ्नो परिस्थिति के भन्ने कुरा त्यो आफूलाई मात्रै राम्रोसँग थाहा हुन्छ नि त।
दिदीहरू हुनुहुन्छ हजुरको नि?
मेरो दिदी र बहिनी पनि बाहिरै हो फेरि।
ला हो र, गाह्रो छ।
एउटा दिदी हुनुहुन्छ, एउटा दिदी चाहिँ बिहे गर्नु भइसक्यो, भेना चाहिँ बाहिर हुनुहुन्छ, हामीसँगै बस्छ बस्न चाहिँ।
अँ अँ अँ
अनि एउटा दिदी र एउटा बहिनी चाहिँ जापान हुनुहुन्छ।
अँ
म अब कता न कता, अब म चाहिँ अमेरिका जान्छु, डिबी भरेको छु, पर्छ।
अनि अस्ति डिबी खोलिरहेको थियो त, भन्नु पर्दैन?
अब भरिसक्यो, पर्छ, अब जाने हो कि।
भनिसक्यो पर्छ। अब ठिक छ ठिक छ।
अन्त जानै मन लाग्दैन त।
है के गर्नु, गाह्रो छ।
उसको नाम के हो?
मेरो
उसको तपाईँको होइन?
नानीको
हजुर हजुर,
होइन,
म तपाईँको नाम कहाँ सोध्न सक्छु र?
नानीको बियङ्का हो, बियङ्का बी।
प्रियङ्का, बियङ्का भनेपछि पक्कै दाइको नाम बीबाट आउँछ।
हजुर अँ विनोद।
अनि बाँकी चाहिँ भाउजूको होला, बाँकी चाहिँ भाउजूको होला।
हजुर अँ बाँकी चाहिँ भाउजू।
तर यो चाहिँ गलत हो के,
किन?
छोरा के अरे बाउआमाको नामबाट छोराछोरीको नाम राख्ने चलनले गर्दा बिचरा छोराछोरीको नाम कहिल्यै नसुनेको नाम सुनिन्छ। अनि
अँ त्यो पनि हो हुन त।
अब मैले प्रियङ्का सुने हो, यो बियङ्का चाहिँ सुनेको थिएन क्या।
अँ
अब भोलि पर्सि उसलाई राम्रो लागे त ठिकै हो, भोलि पर्सि उसलाई राम्रो लागेन भने बाबुआमालाई सराप छ, मेरो नाम कस्तो राखिदिनु भएको तपाईँहरूले यो।
अँ होला नि।
म चाहिँ त्यस्तो गर्दिनँ हौ, त्यो नाम मिलाउने चक्करमा बिचराको नामै बिग्रिन्छ हौ।
अन्त हजुरको चाहिँ दुईजनाको नाम नजोडिकन युनिक राखिदिनु ल।
हजुर
दुईजनाको नाम नराखिकन युनिक नेम, छुट्टै नेम राखिदिनु।
अँ, बरु म उसकै नाम राखिदिन्छु, म उसकै नाम राखिदिन्छु, होइन छोरीकै नाम राखिदिन्छु, आमाको नाम नै छोरीको नाम राखिदिन्छु भने के,
हजुर मेरो थाहा छैन खै।
किनकि मलाई जति ऊ मनपर्छ मेरो छोरी पनि त मलाई त्यति नै मनपर्छ नि त।
ओके। होइन तर आजभोलि त यो उनी भइसक्यो क्या।
अँ अहिलेको यो ट्रेन्डले गर्दा हो क्या।
अँ सबैजनाले त्यस्तै राख्छ नि त।
तपाईँको नाम त कस्तो गाह्रो हो प्रनाउन्सिएसन गर्नै, तपाईँको नाम त प्रनाउन्सिएसन गर्नै कति गाह्रो हो तपाईँको।
हजुर कसको? मेरो मेरो नेम चाहिँ कहिले देख्नु?
हजुर हजुर के भन्नुभयो?
हजुर मेरो नेम चाहिँ कहाँ देख्नु?
इनड्राइभमा छ त तपाईँको नाम
ए ओके ओके।
होइन त?
अनि के गाह्रो छ त नि?
कस्तो गाह्रो लाग्यो मलाई त।
हजुरको नेम चाहिँ?
मेरो पनि इनड्राइभमा छ, हेर्नु त।
अँ नाम मैले हेरेकै छैन अघि।
ल कस्तो नहेर्नु भयो त?
ओके अहिले पछि हेर्छु ल।
अन्त राइडै हिँड्नुहुन्छ होला।
अनि त्यहाँ हिस्टोरीमा हुन्छ त
अँ त्यो पनि हो, इन्डियन नाम जस्तो रहेछ तपाईँको त।
इन्डियन।
अँ
ला त्यस्तो होइन नि, होइन होइन,
होइन र? हो हो, मैले रमी नाम त सुनेको छैन।
सुन्नु भएको थिएन।
अँ सुनेको थिएन।
ला
मान्छे उसको भाइ आयो कि बहिनी आयो त?
बहिनी।
बहिनी। मान्छे दुइटा छोरी भयो, दुइटा छोरी भयो।
हजुर हजुर दुईवटा छोरी भयो।
तर छोराहरूभन्दा छोरी नै राम्री हो नि।
अँ छोरी नै राम्रो भन्दा पनि अब त्यही हो, तर मलाई पनि छोरी नै मनपर्छ फेरि।
छोरी मान्छे भएपछि त छोरी मन पराउनु परिहाल्यो नि।
मन पर्नु परिहाल्यो भन्दा पनि कति मान्छेको अब त्यो सोच हुन्छ नि त, छोरा छोरा भन्ने हुन्छ कि
अँ छोरा हो भने हामी जस्तो काम नलाग्ने हुन्छ।
किन काम नलाग्ने? तपाईँ काम लाग्ने हुनुहुन्छ त,
अँ छैन।
काम लागिराख्नु भएको छ।
अँ म तपाईँको लागि चाहिँ काम लागेको छु, तपाईँको गन्तव्य पुऱ्याउनको लागि।
ला कस्तो तपाईँको लागि हो र?
अनि अब तपाईँको लागि काम लागेन त मैले तपाईँको गन्तव्य पुऱ्याउने भएपछि।
अनि घरमा पनि त काम लागिराख्नु भयो होला नि सबैजनाको लागि, त्यस्तो भन्न मिल्दैन।
आज त मेरो पहिलो राइड नै कति राम्रो हो।
ए फर्स्ट टाइम हो हजुरको?
अब फर्स्ट राइड हो, अब अन्तिम राइड हो।
ओके भनेपछि चितवन जानुहुन्छ अनि घर गएर?
अब घर जान्छु, खाना खान्छु अनि चितवन जान्छु।
Okay okay.
अनि टक्क नारायणीमा गएर एउटा स्टोरी हाल्छु, नारायणीमा गएर एउटा स्टोरी हाल्छु भने के
हजुर ए ल ल ठिक छ। कति दिनको लागि जानु लाग्नु भयो?
म 2-3 दिनको लागि हो।
2-3 दिनको लागि।
हजुर कसले फोन गर्यो मलाई? हजुर अँ sir good morning, good morning. हजुर ए सुन्नु न, म सानो राइडमा चाहिँ पछि बोल्न मिल्छ? ए ओके छ त, अल गुड।
तपाईँ भ्लगर पो हो?
हजुर
तपाईँ भ्लगर हो? बल्ल देख्दैछु, बल्ल देख्दैछु त यहाँ।
अँ हो। हजुर कहाँ देख्नुभयो?
यहाँ
तपाईँलाई मैले भन्नै लाएको थिएँ लानु चाहिँ,
अब यो मैले कति हेर्छु टिकटकमा यस्तो क्लिप क्लिप।
हेर्नुहुन्छ?
अनि
तपाईँले त्यो मान्छे मसँग बोलेपछि नोटिस गर्नुभयो होला होइन?
मैले नोटिस गरेको थिइनँ नि, अहिले यहाँ यसो हेरेको।
मलाई शङ्का लाग्दै थियो।
गाह्रो छ।
अँ गर्छु, अलिअलि गर्छु, धेरै गर्दिनँ।
ठिक छ ठिक छ।
पढौ भ्लगहरू हेर्नुहुन्छ?
हजुर हेर्छु नि, क्लिप आउँछ नि त टिकटकमा, अनि क्लिपहरू आउँछ नि त टिकटकमा, अनि त्यही भएर त्यो अलिअलि चाहिँ अनि कुनै कुनै भिडियो राम्रो लाग्यो भने युट्युबमै गएर हेर्छु, फुल भिडियो हेरेर आउँछु।
पढौ भ्लगहरू हेर्नुहुन्छ? ए हेर्नुहुन्छ? हजुर ए ए कसको हेर्नुहुन्छ?
त्यो जङ्गलको नि हेर्छु, हजुर पनि हेरिरहेको थिएँ मैले, देखिरहेको थिएँ कति दिन अगाडि।
मेरै नै? ए।
अनि त्यो जङ्गल हो कि जङ्गे हो के?
ए जङ्गे जङ्गे जङ्गे।
एसकेएस होइन, उहाँहरूको पनि देखिरहेको हुन्छु। म त उहाँ दाइ बोल्नु भएर ठ्याक्कै यस्तो यहाँनिर देखेँ क्या, अनि त्यही भएर
मलाई थाहा थियो तपाईँले गेस गर्नुभयो कि जस्तो लागेको थियो।
आयो गाह्रो छ।
केही फरक त पर्दैन होला नि, केही फरक त पर्दैन होला नि।
हजुर, त्यस्तो फरक चाहिँ किन पर्नु र?
ए होइन होइन, अलिअलि रेकर्ड थियो कि त्यही भएर।
ए ओके,
समय चक्रमा
कति धेरै जाम हुन्छ हौ यो बाटो चाहिँ, एक घन्टै लाग्छ हामी बस्ने ठाउँदेखि आउनमा।
एउटा हेलिकप्टर किन्नु के?
आज यति बेला भएन, अब भोलि बिहानै।
हजुर,
आज यति बेला भइहाल्यो, अब भोलि बिहानै।
मैले हेलिकप्टर किन्नु भनेको।
त्यही त, अनि भोलि बिहान।
ए भोलि बिहान चाहिँ किन्नुहुन्छ? ल ठिक छ,
अनि जहाँ पनि हिँड्नु मिल्नु परेन हेलिकप्टरमा
नत्र छोरीले खेल्ने खालको किने नि भइहाल्यो त,
त्यस्तो त। तर के गर्नु, नमिल्ने उडाउनलाई उड्दैन।
मिलिहाल्छ नि।
अनि म त अट्दिनँ।
तपाईँको फोटो पठाउने, तपाईँको फोटो राखेर उडाउने
हजुर, किन?
हेलिकप्टरमा।
अब अनि त्यस्तो गरेर म चाहिँ एक ठाउँमा बस्ने, फोटो चाहिँ घुम्नु, म चाहिँ एक ठाउँमा बस्ने, फोटो चाहिँ घुम्नु।
चित्त त बुझाउनु पऱ्यो नि त जसरी पनि। हजुर, अँ ड्रोनबाट उडाउने नि त।
भयो।
ओ नेत्र, ओ नेत्र, ओइ नेत्र, यहीँ हेरेर पनि देख्दैन यार। मैले कस्तो लुकिङ ग्लासबाट चिनेको। यहीँ थाहा पतली। अँ यसलाई धगालौँ, यसलाई थोरै धगालौँ, यसलाई थोरै धगालौँ। के छ? कहाँ कता? त्यहीँ देखाएको थियो। कति राइड भयो? कति राइड भयो? कहाँसम्मको राइड हो तिम्रो?
हजुर,
कहाँसम्मको राइड हो? ए ल त्यसो भए यहाँनिर म कुरिरहन्छु है। म थापाथली हो क्या, यहीँ कुर्छु ल है। अँ यहीँ थापाथली हो। अँ हस्पिटलमा हो, आउन, म चिया भन्दै गर्छु ल। ल ऊ चाहिँ हामी एउटै ग्रुपको राइडर हो के।
ए ओके ओके,
यसो लुकिङ ग्लास पछाडि हेरेको त ठ्याक्क केटो देख्छु त हो।
ठिक छ ठिक छ। एनओभी मात्रै छ क्या, एनओभी अनि 3 नोब मात्रै छ क्या।
हामी फ्रेन्ड छ हो टिकटकमा?
फ्रेन्ड छैन मलाई,
होइन, मलाई त्यस्तै नामको एउटा फ्रेन्ड छ क्या मसँग।
नै छैन।
ए छैन भनेपछि आज फलो आयो भने के गर्नुहुन्छ?
हजुर,
आज फलो आयो भने के गर्नुहुन्छ?
ला तपाईँले मलाई चिन्नु नै हुन्न होला।
होइन होइन, यदि आयो भने के गर्नुहुन्छ?
आयो भने के गर्नु, के गर्नु, साथी बनाउनु।
ए ल ठिक छ, त्यसो खोज्न पऱ्यो। यहीँ हो?
अँ
ए यतापट्टि साइड लाइन्छु ल एकैछिन है, एकैछिन।
अलिकति अगाडि उठ।
सुत्यो बिचरा।
हेलो हेलो, ओइ ओइ, उठ न, सुतेको झर्छु ल।
हुन्छ,
ल पछि गर त। आयो नि, अब आयो। कति उठेको थियो मलाई त थाहा छैन।
365। यसले नि त यसले 400 500। ए हजुरको सम्पत्ति। ल हस् धन्यवाद।
Okay thank you.
कता गयो नेत्र, आएन त।
Thank you है।
ल हस् धन्यवाद धन्यवाद। सानो मान्छे बाई बाई।
ल आउनु त, लाग्यो।
ल मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अब म सेकेन्ड राइड चाहिँ एकछिनमा गर्छु होइन। फर्स्ट अफ अल म अब नेत्रसँग बसेर पहिला चिया खान्छु, अनि म एक राइड लिएर चाहिँ अब फेरि घरै जान्छु, किनकि मलाई मम्मीले घरमा खाना खान बोलाएको छ अरे, खसीको मासु पकाएर खाएर छोरालाई माया, कति धेरै माया होइन। अब म चिया कहाँ खाने त भन्ने कुरो, नेत्रलाई यहाँ बाइक रोक्न दिँदैन, अलिकति माथि बोलाउनु पऱ्यो है त। ल ठिक छ, अब म सेकेन्ड राइड आइसक्यो भएपछि मात्रै देखाउँछु है। चिया बन्छ, चिया बन्छ, दुईवटा चिया बनाइदिनु। के रे नेत्र,
आमा भन त ल।
खै कता गयो तिमी? मैले भर्खर तिमीलाई देखाएको थिएँ, तिमी कता गयो? मासतिर गयो क्या? फर्क, फेरि मासतिर पुगेछ। हे भगवान्, फर्क। म खाना खान निस्केको हो वास्तवमा, मम्मीले फोन गरेर त कहाँ गए, झन् खसीको मासु ल्याए त घरमा छ भनेर भन्यो। अनि म अब खाना खान जानला, अब फेरि घरै जाने, म चितवन जान्छु नि त अब फेरि।
घर फेरि अनि किन आएको यो राइड चाहिँ?
त्यही त म खाना खान्छु भनेर निस्केको हो कि वास्तवमा।
को ल्याएको अहिले प्यासेन्जर हो?
गर्लफ्रेन्ड हो नि, के को प्यासेन्जर हुन्छ नि, हामीले बोक्ने भनेकै अर्का गर्लफ्रेन्ड हो, फेरि मेरो होइन नि फेरि।
त्यही भनेको।
अनि हामीले हाम्रो गर्लफ्रेन्ड बोक्नु पाउँछ त, अर्का गर्लफ्रेन्ड बोक्ने होइन। आऊ यता बसौँ। चिया भने मैले चिया दुइटा भनेको। त्यो यसो लुकिङ ग्लास हेरेको ठ्याक्कै तिमीलाई देखिहालेँ के।
म तपाईँले देख्छु भन्ने म चाहिँ हेर्दै हिँडेको मैले हेरेको कुरा।
ए तिमी चाहिँ मलाई हेर्दै हिँडे?
म उहाँ थिएँ कि घन्टाघर अगाडि, अनि तिमीभन्दा अलिकति अगाडि चाहिँ जुगललाई सानो सानो टिप्न लगाएर भौतारिरहेको थिएँ नि त।
अँ ए अब त्यहाँ चिया खान नपुगेर अब यहाँ चिया खान आइपुगेर नै त हामी कहाँ चिया खान आएको छौँ हामी तपाईँलाई देखाउँछौँ। ऊ यहाँनिर थियो एउटा चिया पसल, भने त म नि गएको छैन, फर्स्ट टाइम हो, तर यहाँ बबाली नै पाउँछ जस्तो लागिरहेको थियो होइन। कहाँ हो रे गाइस, के को आन्दोलन हो यता? अड्डा त कस्तो थाहा छैन भन न, नआएको पो त। काठमाडौँको कुन चाहिँ गल्ली सोध्नु छ सोध न मलाई। होइन टिभी सर, तिमीले भने यहीँ हो? ए
सानले भनेको, मैले भने होइन।
ए आऊ त घाममा बसौँ न। मेरो तर्फबाट चिया केटा होला आज। टिभी सर आज मेरो तर्फबाट चिया, अब मेरो बर्थडे हो नि त। गयो ल, 2 बजिसक्यो यार, 1 1:30 भइसक्यो। ल बाई सबैजनालाई। ल अब चाहिँ म चाहिँ यहाँबाट निस्किएको 1:30 पनि भयो होइन। अनि अब घर जान्छु, खाना खान्छु, अनि सायद अब 2:30तिर निस्किन्छु। र अनि अब तपाईँहरूलाई ल ठिकै छ, अब म चितवन गएर भ्लग देखाउँछु है। म तपाईँहरूलाई चितवनमा गएर एकैचोटि कति बजी चितवन नारायणी पुग्छ त्यतिखेर देखाउँछु है त।